म त्यो कविता छोटो सुनाइदिउँ, केशव सिलवाल कविता। उहाँको कविताको शीर्षक छ चिबे चरो। म पनि हुँ यो देशको एउटा चरा, यही देशको एउटा रुखमा बनाएको छु मैले आफ्नो गुड। म खुल्ला आकाशमा म यही काट्छु आफ्नो बचेरा र हुर्काउँछु, तर किन होइन म यो देशको राष्ट्रिय चरा? के राष्ट्रिय चरा हुन डाँफेको जस्तै रङ्गीन प्वाख नै हुनुपर्छ? के मयुरले झैँ रङ्गीन प्वाखहरू फिजारेर दर्शकको लागि नाच्नै पर्छ? के कोइलीको झैँ मधुर आवाजमा गाउनै पर्छ? तिमीलाई घृणा लागे पनि मेरो निखर कालो रङ यो देशका अनेकौं रङहरूमध्ये एउटा रङ हो। तिमीलाई बोझिलो लागे पनि मेरो पहिचान, म यो देशको अनेकौं पहिचानहरूमध्ये एउटा पहिचान हुँ। मेरो पनि दाबी छ, म यो देशको राष्ट्रिय चरा हुँ। सुनकै पिंजडामा थुनिए पनि गाउँदिन म तिम्रो लागि गोपी कृष्ण कहु। म होइन तिम्रो शान्तिको प्रतीक परेवा, म होइन तिम्रो भ्यालेन्टाइनको प्रतीक जोडी चखेवा, म केही पनि होइन तिम्रो लागि, तर कालो र लामो पुच्छर भएको कुरूप नै सही म यो देशको एउटा चरा हुँ। मेरो पनि दाबी छ, म यो देशको एउटा राष्ट्रिय चरा हुँ। यो देशलाई हुरीले उडायो भने खस्नेछ मेरो गुड पनि रुखबाट र मर्नेछन् मेरा बचेराहरू। यो देशमा सूर्य मर्यो भने मेरो पनि अन्त्य हुनेछ त्यस दिन। म यो देशको लागि दिन सक्छु मेरा सबै प्वाखहरू, बरु तिमी जान सक्छौ आफ्नै बसाइँ सरेर अर्कै टापुमा। म भने कालो र लामो पुच्छर फिरफिर हल्लाउँदै चिरबिराइरहनेछु यही देशको लागि। यही देशको एउटा रुखमा बनाएको छु मैले आफ्नो गुड। म उड्छु यहीँको खुला आकाशमा र म यहीँ काट्छु आफ्नो बसेरा र हुर्काउँछु, तर किन होइन म यो देशको राष्ट्रिय चरा। यो कवि केशव सिलवालको चिबे चरा कविता थियो। मैले उहाँको कविता उहाँकै अनुरोधमा वाचन गरेँ।